आज हामीले कुरा गरेको सबैजनालाई थाहा छ, एनइबीले केही मोडल क्वेसन, 11वटा मोडल सेट क्वेसन रिलिज गरेको छ and I think all of you have got it. सबैले हेरिसक्नु होला। क्वेसन सल्भ गर्ने अर्कै कुरा हो, तर यहाँ के छ, क्वेसन सल्भको साथ साथमा क्वेसनको साथमा केही म्यासेज पनि दिइरहेछ मोडल सेट। अब तपाईँले कति नोटिस गर्नुभयो मलाई थाहा भएन, तर मैले नोटिस गरेँ। त्यसैले म चाहेँ that will the it should be the shared with the student. त्यसैले एसईईको प्रिपरेसन गर्नुभएको छ भने त अलिकति म्यासेज पनि हेर्नु, त्यो क्वेसनको साथमा केही म्यासेजहरू छ। ठिक छ, के छ म्यासेज? एक दुईवटा क्वेसनको एक्जाम्पल दिएर र साथमा क्वेसनलाई कसरी सल्भ गर्ने म तपाईँलाई एमसिक्यूको ट्रिक पनि बताउँछु एउटा। ठिक छ, यसमा के हुन्छ, if you take it, एउटा म्यासेज यो क्वेसनमा हेर्नु के भन्दैछ। यो क्वेसन के भन्दैछ, calculate the mass that a person can lift on moon if he can lift a mass of 50 kg on the earth. ठिक छ, कुनै पनि मान्छेले अर्थमा 50 केजी लिफ्टअप गर्न सकिरहेको छ भने त्यसले मुनमा कति लिफ्टअप गर्न सकिन्छ? क्वेसन सिम्पल छ, सबैले यो बनाएको छ। Value of g on the surface of the earth is the 9.8 meter per second square and that of the moon is 6 times less छ। ओके, त all of you know that. Simply यो हामीले फर्मुला डिराइभ गर्छौँ, m1 into g1 is equal to m2 into के जी टू। त जुन ठाउँमा एम वान हामीले अर्थको मान्यो भने त यहाँ 50 छ, यहाँ 9.8 छ, यहाँ एम टू, त जी टू कति छ, 6 टाइम्स कम छ भने 9.8 by 6। So M2 will come out के, एम टूलाई निकाल्छु भने त 50 into 9.8 into 6, यो 6 माथि गइहाल्छ, डिभाइडेड बाई 9.8, यो 9.8, यो 9.8 cancel, M2 is equal to के छ, 300 केजी आउँछ, होइन? सिम्पल फन्डा हो, 300 केजी आउँछ, सबैले पाएको होला। यो गाह्रो छैन, यो एन्सर तपाईँले एकदम निकाल्न सक्नुहुन्छ। तर यहाँ एउटा म्यासेज लुकेको छ, के छ, कुनै पनि अप्सनमा you can see over there 300 kg दिएको छैन, 300.6। किन यस्तो गरेको होला, किन सबैमा 0.6 0.6 लगाइदियो, 300 दिएको छैन, जबकि यो सिम्पल छ, 6 टाइम्स कम छ भने त 550 into 6 300 kg त्यहाँ लिफ्टअप गर्छ। एक्चुअली यसको सँगमा एउटा म्यासेज छ, के छ म्यासेज? एमसिक्यूमा जरुरी छैन तपाईँले एकदम त्यो राइट जति अप्सन बनेको छ त्यही अप्सनलाई तपाईँले जति एन्सर फाइन्ड आउट गर्नुपर्छ त्यही अप्सन छ भने तब मात्रै राइट छ, त्यस्तो छैन। If you are going to be the very close there, 300 kg छ भने त यसको क्लोज एन्सर के छ, 300.6 केजी, यो यसको एन्सर छ। त योसँग यो म्यासेज लुकेको छ, in the MCQ you have to find out the best option over there. Best option तपाईँलाई फाइन्ड आउट गर्नु छ, बेस्ट अप्सन फाइन्ड आउट गर्नु छ, यो बुझिहाल्नु भयो। एक्ज्याक्ट त्यही हुनु पर्यो, एब्सोल्युट भ्यालु नै हुनु पर्यो। अब यसमा 300 केजी हामीले पाएन त अब छोडिदिने त्यसलाई, क्वेसन रङ छ त्यस्तो होइन। You have to find out best option, जुन सबैभन्दा बेस्ट लाग्छ तपाईँलाई। यो चारवटामा, यो चारवटा जुन अप्सन छ 200, 300, 400, 500.6 लागेको, त्यसमा 300को एकदम क्लोज बेस्ट अप्सन के छ, 300.6 kg. So this is the one message is here, जो you can't if whatever the you are getting the answer, जुन तपाईँले एन्सर पाउनु भइरहेछ त्यो एन्सर छैन भने then after that also you don't have to leave the MCQ, you have to go to the best and closest one. ठिक छ, अर्को कुरा एउटा अरू के छ यहाँ हेर्नु, अलिक क्वेसनलाई ट्विस्ट गर्नको लागि के गरेको छ, if a large piston A and a small piston B, generally हामीले जुन थ्योरी पढ्छौँ यस त्यो थ्योरीमा के पढ्छौँ हामीले, एउटा सानो पिस्टन लिन्छौँ र एउटा यो ठुलो पिस्टन लिन्छौँ जसको एरिया बढी दिन्छौँ। त मोर कमन हामीले यसलाई ए मानिहाल्छौँ, यसलाई बी मानिहाल्छौँ। A has the given the small area, B has given the what large area. त्यसपछि हामीले पास्कल्स ल डिराइभ गर्छौँ, धेरै कुरा गरेर गर्छौँ। So if you have learned only, बुझ्नुभएको छैन कन्सेप्टलाई मात्रै लर्न गरिहाल्नुभयो, A has the piston has the small area, B has the piston has the large area. यहाँ हेर्नु, क्वेसनलाई के ट्विस्ट गरेको छ, ए पिस्टनलाई if the large पिस्टनलाई ए बनाइदियो, जुन हामीले कमनली म पनि पढाउने गर्छौँ, धेरै टिचरले पनि पढाउनु भएछ, सायद यही गर्छ हामीले, जे एलाई हामीले स्मल पिस्टन लिन्छौँ, बीलाई लार्ज पिस्टन। तर क्वेसनले के गरेको छ, एलाई लार्ज पिस्टन लियो, जस्ट रिभर्स गरिदियो। यो डायग्रामलाई यसै हामीले क्रिएट गर्न सक्छौँ, that is the A is the large piston, B will be given the small piston, and यसैमा the student confuse हुन सकिन्छ। ओके, त्यसैले यहाँ पनि म्यासेज के लुकेको छ, जो you have to go through this one concept छ भने त्यसपछि तपाईँले सल्भ गर्नु। Is it clear? अब आउनु एउटा अर्को, मैले के भने तपाईँलाई मेथड पनि बताउँछु कसरी हामीले एमसिक्यूको के हुन्छ एन्सर दुई तरिकाले फाइन्ड आउट गर्छौँ, एउटा सेलेक्सन मेथड र एउटा हुन्छ इलिमिनेसन मेथड। सेलेक्सन भन्नाले जुन क्वेसन हामीले पढ्यो त्यसको एन्सर आइरहेको छ, सेलेक्ट गरिहाल्यो, यो राइट छ। र कहिलेकाहीँ के हुन्छ, if you don't know the answer, त्यो एमसिक्यूलाई त्यस्तै नछाड्नु होला, त्यसमा तपाईँ के जानु, अप्सनमा जानु एन्ड त्यसपछि you find out the elimination method, इलिमिनेसनमा जानु। के जस्तै हामीले यहाँ यो क्वेसनको एक्जाम्पल लिएको छौँ, just example, this is the convex lens. त all of you know that convex can form the both real as well as के भर्चुअल इमेज। रियल इमेज पनि बनाउँछ र साथमा यसले भर्चुअल इमेज पनि बनाउँछ। तर भर्चुअल इमेज कन्भेक्स लेन्सले एउटै कन्डिसनमा बनाउँछ के, when the object is placed between the F and O, focus र अप्टिक सेन्टरको बिचमा हुन्छ भने त्यसले भर्चुअल इमेज बनाउँछ, न त जुन पनि ठाउँमा बस्दा यसले रियल इमेज बनाउँछ। सपोज that मलाई यो एफ एन्ड टु एफको बिचमा अब्जेक्ट राखेको छ, यसको इमेज कहाँ बन्छ कस्तो बन्छ मलाई थाहा छैन, ठिक छ। अब यति त कन्सेप्ट मलाई थाहा छ, जो कन्भेक्स लेन्सले रियल र भर्चुअल दुइटै बनाउँछ, तर भर्चुअल इमेज त्यसले बनाउँछ सधैँ when the object is placed between the F and O, र virtual image is always erect, real image is always inverted. यो कन्सेप्ट मलाई थाहा छ भने यो क्वेसनलाई म सल्भ गरिहाल्छु, किनकि अब के हेर्नु, अप्सन हेर्नु, यहाँ के छ, identify the characteristic of the image of the object as we kept in front of the lens as shown in the given figure. अब यहाँ छ भर्चुअल इमेज, त एफ एन्ड टु एफको बिचमा छ भन्नाले भर्चुअल इमेज नहोला, यहाँ पनि भर्चुअल इमेज छ, त यो दुईवटा अप्सन गयो, दुईवटा गयो, एलिमिनेसन मेथडमा गइरहेको छु। अब के छ, यो रियल इमेज छ, ठिक छ, रियल त बनाउँछ तर रियल इमेज त इरेक्ट हुँदैन भन्नाले यो अप्सन पनि गयो, त अटोमेटिकली फोर्थ अप्सन त राइट भइहाल्छ नि। अब त्यो म्याग्निफाइड थियो कि डिमिनिस थियो मलाई थाहा थिएन, त अब रियल छ त इन्भर्टेड छ र म्याग्निफाइड पनि छ। Is it clear? This is the अरू छ यसमा म्यासेज, फेरि नेक्स्ट भिडियो यसको मैले ल्याउँछु, यसमा अरू म्यासेज छ, अरू सेट म खोल्छु, त्यो अरू सेटमा पनि केही केही म्यासेज दिएको छ मात्रै तपाईँलाई यो होइन, जो that is the question only दिएको छ। क्वेसन त ठिकै छ, क्वेसनको तपाईँलाई बताइरहेको छ जो यो छ यसरी छ, साथमा म्यासेज पनि लुकेको छ यसमा, त्यसैले त्यो म्यासेजलाई फाइन्ड आउट गर्नु एन्ड त्यसपछि we can solve over there. त्यो हिसाबले अहिले टाइम छ, तयारी गर्ने हाल्नु। अब टाइम छ भन्नाले सुत्ने होइन, त्यति टाइम पनि छैन सुतेर तयारी गर्ने। You have to make the at high level over there. आफ्नो एफिसियन्सीको बढी युज गर्नु, एक्जामिनेसनलाई सिरियस लिनु, प्रिपरेसनमा 100% एफिसियन्सी युज गर्नु, तर रिजल्टलाई सिरियसली नलिनु, ठिक छ। Thank you very much. फेरि हामीले आउँछु, अरू म्यासेज लुकेको छ यसमा, मैले मोडल सेट गर्दा फेरि त्यसलाई कलेक्सन गरेर तपाईँलाई फेरि म भिडियो दिन्छु जो अरू के म्यासेज लुकेको छ यो मोडल सेटमा। Okay, thank you very much.